अभिनेता पल शाहको नयाँ चलचित्र पूजा सार्कीमा जापानमा झन्डै 2 दर्जनभन्दा बढी सहरहरूमा तय भएको छ। पल शाहको लागि यति बेला भव्य स्वागतको समेत तयारी गरेको जानकारी प्राप्त भएको छ। पल शाहको नयाँ चलचित्र अर्थात् कमब्याक चलचित्र पूजा सार्की जेठको 10 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउने तयारीमा रहेको छ। फिल्म पूजा सार्की जापानमा झन्डै 3 दर्जनभन्दा बढी सहरहरूमा प्रदर्शन हुने भएको छ। यति बेला पल शाहको फ्यान निकै उत्साहित समेत रहेका छन्। अहिलेसम्म 2 दर्जन सहरमा यसको काम भइसकेको छ। वितरक खिमराज शाहले जानकारी दिनुभएको छ भने अन्य सहरमा पनि यसको विस्तृत अब काम भइरहेको जानकारी प्राप्त भएको छ। जापान प्रदर्शनमा अभिनेता पल शाह र लेखक विकास सुवेदी पनि सहभागी हुने भएका छन् भने मे 26 तारिकको दिन टोकियोको नागोया जेहोरो हलमा सुरु हुन लागेको प्रदर्शनमा पल शाह समेत उपस्थिति हुने जानकारी प्राप्त भएको छ। उनीसँगै अन्य केही कलाकारको पनि उपस्थिति हुने जानकारी प्राप्त भएको छ भने यो फिल्म जेठ 10 गतेबाट नेपालसहित विश्वव्यापी रिलिज हुन लागेको जानकारी निर्देशक दिनेश राउतले बताएका छन्। जातीय विभेद विरुद्धको कथामा पेश गर्ने यो फिल्ममा पल शाहसहित प्रदीप खड्का र आर्यन सिक्तेलको शीर्ष भूमिका रहेको छ भने फिल्मलाई विकास सुवेदीले लेखेका हुन्। राउत र सुवेदीले सोसल ड्रामा प्रकाशमा सहकार्य गरेका थिए। सो फिल्मलाई सुभाष भूषालले निर्माण गरेका हुन्। फिल्मले मङ्गलबार नयाँ गीत समेत सार्वजनिक गरेको छ। कथासार बुझ्ने प्रयास गरेको बताउँछन्। किङडम नेटवर्कको ब्यानरमा बन्न लागेको फिल्मलाई आरआर फिल्मले वितरण गर्ने भएका हुन्। यति बेला चलचित्र पूजा सार्कीको निकै ठुलो क्रेज भइरहेको छ भने पल शाहको यति बेला जापानमा उपस्थिति हुने भएसँगै नेपालीहरू र जापानमा रहेका धेरै नेपालीहरूको लागि र नेपाली सिने क्षेत्रलाई माया गर्नेहरूको लागि निकै खुसीको खबर यति बेला प्राप्त भएको छ। पल शाहसहित अन्य कलाकारको उपस्थिति अर्थात् यस चलचित्रको पात्र उपस्थिति नभए पनि उही सिनेमासँग सहकार्य गर्ने अर्का व्यक्तिसँग त्यहाँ विकास सुवेदी पनि सहभागी हुने भएका छन्। यति बेला दर्शकले निकै रुचाएका अभिनेता पल शाह एकपछि अर्को सिनेमा उत्तिकै व्यस्त छन् भने उनको म्युजिक भिडियो बजारमा आउने क्रम पनि निरन्तर जारी रहेको छ। फिल्म पूजा सार्कीले जापानमा झन्डै 3 दर्जनभन्दा बढी सहरमा प्रदर्शन हुने भएपछि यति बेला यो सिनेमाले निकै राम्रो व्यापार गर्ने विश्वस्त गरिएको छ भने सिनेमालाई लिएर यति बेला निकै उत्साहित समेत रहेका छन्। अहिलेसम्म 2 दर्जन सहरमा यसको सम्पूर्ण काम सकिसकेको र बताए पनि अब अन्य सहरमा पनि पूजा सार्कीको माग भएकोले अब नेपालीहरू जापान, कोरिया, हङकङ लगायत विभिन्न सहरमा निकै ठुलो रूपमा भएकोले विशेष गरी नेपालीहरू बस्ने देश र सहरहरूमा यसको विशेष प्राथमिकता साथ प्रदर्शन गर्न लागेको जानकारी दिएका छन्। त्यस्तै सोसल ड्रामामा निकै फरक ढङ्गबाट प्रस्तुत गर्न खोजिएको यो चलचित्र पूजा सार्कीमा यसभन्दा अगाडि चक्लेटी अनुहारमा रुचाएको र लभ स्टोरी जनरामा निकै रुचाएका कलाकारहरूलाई समावेश गराइएका छन्। त्यति मात्र होइन, यसको कथावस्तु र यसको हावभाव पनि अर्ग्यानिक रहेको निर्देशक दिनेश राउतले बताएका छन्। तपाईँ पनि चलचित्र पूजा सार्की हेर्न आतुर हुनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र जापानमा रहनुहुन्छ भने जापानमा रहेका नेपालीहरूको लागि कुन दिन पल शाह त्यहाँ आउँदैछन् त्यसको बारे पनि हामी जानकारी दिनेछौँ। अहिलेको लागि यो भिडियो।